2048 साल यता दुई पटक राष्ट्रिय सभाको सदस्य, दुई पटक संविधान सभाका अध्यक्ष सहित चार पटक सभामुख, सार्वजनिक लेखा समितिको सभापति र पछिल्लो पटक समेत गरी लगातार 5 पटक निर्वाचन जितेर संसदीय प्रणालीको एक हिमायतीको परिचय सुवास नेम्वाङसँग जोडिएको छ। कानूनी पृष्ठभूमिका नेम्वाङले दोस्रो जनआन्दोलनको बलमा पुनर्स्थापित संसदको सभामुख हुँदै संसदीय प्रणालीको उपल्लो निकायको नेतृत्व पहिलो पटक गरेका हुन्। पुनर्स्थापित संसदबाट 2063 जेठ 4 गते गरिएको नौबुँदे घोषणा नेपालमा गणतन्त्र बहालीको प्रस्थान बिन्दु थियो। राजा र राजदरबारमा निहित अधिकार कटौती गर्दै सम्पूर्ण अधिकार संसदलाई नै दिने सो घोषणामा मुलुकलाई धर्मनिरपेक्ष राज्य बनाउने उद्घोष समेत गरिएको थियो। त्यति बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला अस्वस्थ भएपछि सभामुख नेम्वाङले नौबुँदे घोषणा गरेका थिए। राजतन्त्र निलम्बन सहितको ऐतिहासिक घोषणा गर्दै उनले भनेका थिए,
2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। राज्य शक्ति यही प्रतिनिधि सभा मार्फत प्रयोग हुने भएकोले देहायको घोषणा गर्दछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ।
पुनर्स्थापित संसदको जगमा उभिएर नेपालमा पहिलो पटक 2064 साल चैत 28 गते संविधान सभाको निर्वाचन भयो। सो निर्वाचनबाट गठित संविधान सभाले औपचारिक रूपमा राजतन्त्रलाई विदा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। तर पहिलो संविधान सभाबाट नयाँ संविधान बन्न नसकेपछि अर्को निर्वाचन भएर आएको संविधान सभाले 2072 साल असोज 3 गते नयाँ संविधान जारी गरेको हो। पहिलो संविधान सभा विघटन भएको पृष्ठभूमिमा जनप्रतिनिधिमूलक संस्था जोगाउन नसकेको भनी आलोचित उनै सुवास नेम्वाङले दोस्रो संविधान सभाको समेत नेतृत्व गर्ने मौका पाएका थिए र उनले दलहरूबीचको ठूलो रस्साकसीपछि तयार भएको संविधान पारित भएको घोषणा गरे।
नेपालको संविधान पारित भएको घोषणा गर्दछु। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमान्दारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ। संविधानले बुद्धि, विवेक र क्षमता भने बाँड्न सक्दैन।
पूर्वी नेपालको इलाममा जन्मिएर समयक्रममा वामपन्थी लोकतान्त्रिक आन्दोलनमा होमिएका र कानूनको विद्यार्थी हुँदै संविधान निर्माणको अगुवाई गरेका नेम्वाङले राजनीतिमा ऐतिहासिक अवसरहरू आत्मसात गरे र उनी समाजवाद उन्मुख भनिएको संविधानको प्रमुख हिमायतीका रूपमा स्थापित भए। सभामुख र संविधान सभाको नेतृत्व गर्दा हरेक पटक सहमति, सहकार्य र एकता नेम्वाङको थेगो जस्तै थियो। फरक वैचारिक र सैद्धान्तिक पृष्ठभूमिका विद्रोही माओवादी र एमाले, कंग्रेस सहितका दलहरूबीच सन्तुलन मिलाउने चुनौतीमा अब्बल साबित भएका उनी संविधान कार्यान्वयनमा आउन सक्ने जटिलताप्रति भने सुरुदेखि नै सजग थिए। संविधान घोषणा हुँदै गर्दा नेम्वाङले संविधान कार्यान्वयनमा समेत दलहरूको प्रभावकारी सक्रियतामा जोड दिँदै भनेका थिए,
संविधान राम्रो भएर मात्र हुँदैन, संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नुपर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुनेछौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ।
शक्ति पृथकीकरण र विधिको शासनको पक्षपाती नेम्वाङमाथि वर्तमान संविधानका आलोचक र हिन्दू राज्यका पक्षधरले भने धर्मनिरपेक्षताको सवालमा आरोप लगाउने गरेका छन्। आफूमाथि लागेको आरोपबारे सार्वजनिक रूपमा लामो समय मौनता साधेका नेम्वाङले पछिल्ला दिनमा मात्र बोलेको पाइन्छ। हालै आयोजित एक कार्यक्रममा उनले भनेका थिए,
एकताल त आफू क्रिस्चियन भइसकेको रहेछ, थाहै थिएन। किन साथीहरू विरोध गर्छन् भनेको त क्रिस्चियन। अनि अलिकति पछाडि यो सुवास चाहिँ होइन होला, उसको बुढी चाहिँ क्रिस्चियन। अनि म त धेरै रिसाउँदिनँ, थाहा छँदैछ, हाँसेर भने म त भौतिकवादी मान्छे, स्वर्ग नर्कमा विश्वास लाग्दैन अहिलेसम्म, तर तपाईँहरू त स्वर्ग नर्कमा विश्वास गर्नुहुन्छ होला। मैले मेरो घर परिवार श्रीमतीको बारेमा यति कथा सुनाएँ, अझै पनि त्यो क्रिस्चियन रहेछ भनेर प्रचार गर्नुहुन्छ भने अरू केही भन्दिनँ, तपाईँहरू सिधै नर्क जाने हुनुभयो।
राजनीतिक र पदीय जिम्मेवारीका क्रममा नेम्वाङका केही निर्णय र कदम आलोचना मुक्त भने हुन सकेनन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई पटक गरिएको संसद विघटनको सशक्त प्रतिवाद गर्न नसकेको र पार्टीभित्र सधैँजसो ओलीको हितमा मात्र काम गरेको आरोप उनीमाथि लागेको थियो। त्यस्तै बार एसोसिएसनको महासचिव हुँदा दलगत राजनीतिलाई हाबी गराएको, 2052 सालमा संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि अदालत विरुद्ध आफ्नो पार्टी एमालेलाई आन्दोलित गराएको भन्दै उनको आलोचना भएको पाइन्छ। त्यस्तै पहिलो संविधान सभा भङ्ग हुँदा त्यसलाई रोक्न पहल लिन नसकेको, बैठक नै सञ्चालन गर्न नसकी अनिर्णयको बन्दी भएको तथा संविधान निर्माणका क्रममा दल र तिनका नेताको छत्र छायामा परी फास्ट ट्र्याकमा संविधान बनाउन सहयोगी भूमिका खेलेको लगायत आरोप र टिप्पणी नेम्वाङको राजनीतिक जीवनको नकारात्मक पक्ष हुन्। तर राजनीतिक नेतामाथि लाग्दै आएको राज्य स्रोतको दुरुपयोग र भ्रष्टाचारको मामिलामा अलग हुनु उनको गुणी व्यक्तित्व मात्र नभई सबैभन्दा ठूलो नैतिक धरातल हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।